नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म सुरज अर्याल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभा अध्यक्ष पदका लागि सत्तारूढ गठबन्धनका दुई ठूला दल काङ्ग्रेस र माओवादी केन्द्रबीच हानथाप, पद हात पार्न एक अर्कामाथि दबाव बढाउने रणनीतिमा।
7 महिनापछि संघीय संसदले बनायो दुईवटा कानून। सम्पत्ति शुद्धिकरण विधेयक राष्ट्रिय सभाबाट तथा अनुगमन तथा मूल्याङ्कन विधेयक प्रतिनिधि सभाबाट पारित।
घुमाउँ भरतपुर नारासहित भरतपुर भ्रमण वर्ष 2024 सुरु। प्रधानमन्त्री प्रचण्डबाट उद्घाटन। चितवनलाई पर्यटकीय गन्तव्य बनाउन 5 जना पूर्व प्रधानमन्त्रीको जोड।
भारतको एक सञ्चार माध्यममा प्रधानमन्त्री र काङ्ग्रेस सभापतिबारे प्रकाशित लेखका सम्बन्धमा संसदमा उठ्यो आवाज, सरकारले जवाफ दिनुपर्ने माग।
नेपाल भ्रमणमा आउने पर्यटकको संख्या 33% बढ्यो। हवाई मार्ग हुँदै 2024 को दोस्रो महिना फेब्रुअरीमा मात्र 97,426 पर्यटक नेपाल आएको तथ्याङ्क।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दिए पश्चिमा देशहरूलाई चेतावनी, युक्रेनलाई गरिरहेको सहयोग बन्द नगरे युक्रेन युद्धमा परमाणु हतियार प्रयोग गर्ने।
र विश्वकप छनौट अन्तर्गत बहराइनसँगको होम म्याच नेपालमा नहुने। दशरथ रङ्गशाला मैदानको खराब अवस्थाका कारण खेल तालिका प्रभावित।
अब समाचार विस्तारमा। राष्ट्रिय सभा अध्यक्षको निर्वाचनका लागि सत्तारूढ गठबन्धनका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच हानाथाप सुरु भएको छ। काङ्ग्रेसले राष्ट्रिय सभाको निर्वाचन अघिदेखि नै दावी गरेको अवस्थामा माओवादीले समेत अध्यक्षमा दावी गरेपछि हानाथाप सुरु भएको हो। माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने निर्णय नै गरिसकेको छ, तर राष्ट्रिय सभा अध्यक्ष काङ्ग्रेसको भागमा परिसकेको, गठबन्धन समझदारी भइसकेको काङ्ग्रेस नेताहरूको दावी छ।
गठबन्धन बनाएर निर्वाचनमा लडेका प्रमुख दुई दल माओवादी र काङ्ग्रेस राष्ट्रिय सभा अध्यक्षका लागि एक अर्कामाथि दबाव बनाउने रणनीतिमा उत्रिएका छन्। अध्यक्षको दाबीलाई लिएर राष्ट्रिय सभाको पहिलो दल माओवादी र दोस्रो दल काङ्ग्रेसबीच मतभेद देखिएको हो। गठबन्धनभित्र सहमति नभई माओवादीले राष्ट्रिय सभामा उम्मेदवारी दिने निर्णय गरेपछि काङ्ग्रेस झस्किएको छ। गत माघ 12 गते निर्वाचन पूर्व काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउने शीर्ष नेताहरूबीच सहमति भएको भनिएको थियो। तर बुधबार बसेको माओवादी स्थायी समिति बैठकले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय लिएको छ। राष्ट्रिय सभा अध्यक्ष को बन्ने भन्ने विषयमा घम्साघम्सी सुरु भएरै होला। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आकस्मिक छलफल गर्न भन्दै उपसभापति र महामन्त्रीहरूलाई आफ्नो निवास बुढानीलकण्ठमा बोलाउनु भएको छ। यता राष्ट्रिय सभामा आफू पहिलो दल भएको र अबको केही महिनापछि प्रधानमन्त्रीबाट हट्नुपर्ने भएकाले पनि अध्यक्ष पाउनुपर्ने माओवादीको तर्क छ। काङ्ग्रेस अहिले राष्ट्रिय सभामा दोस्रो दल हो। गत निर्वाचनसँगै पहिलो भएको माओवादीको राष्ट्रिय सभामा 17 तथा काङ्ग्रेसको 16 सिट छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यक्ष बन्न कम्तीमा 29 मत चाहिन्छ। यसमा माओवादीले एमालेको साथ लिने रणनीति बनाएको छ। एमाले पनि राष्ट्रिय सभामा सहयोग गरेर माओवादीले वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम 2मा एमालेलाई सघाउने र राष्ट्रिय सभा उपाध्यक्षमा पनि एमाले लिने भित्री तयारी देखिन्छ। राष्ट्रिय सभामा अहिले एमालेका 10 जना सदस्य छन्। गत निर्वाचनमा राष्ट्रिय सभामा एमाले भाग दिने प्रचण्डको प्रयास सफल हुन सकेको थिएन। राष्ट्रिय सभा निर्वाचन हुनु अघिसम्म केही नभनिएको माओवादी केन्द्रले अहिले दावी गर्दा एमालेसँगको समीकरण प्रमुख पक्ष भएको अटकलबाजी पनि गरिन थालेको छ। सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष उम्मेद्वार बनाउने काङ्ग्रेसको घोषणामा माओवादीको पनि मौन समर्थन नै थियो। तर गत माघ 11 गते भएको राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट माओवादीको उम्मेद्वार चम्पादेवी कार्की पराजित भएपछि काङ्ग्रेस विरोधी मत बढेको हो। त्यसमाथि काङ्ग्रेसले महासमिति बैठकमा गठबन्धन र माओवादी विरोधी कुरा गरेपछि यो पार्टी थप रुष्ट भएको छ। प्रधानमन्त्री प्रचण्डमाथि राष्ट्रिय सभाको अध्यक्ष आफ्नै पार्टीबाट बनाउनु पर्ने दबाव छ। तर काङ्ग्रेस सभापति देउवाको जोडबल कृष्णप्रसाद सिटौलामा छ।
राष्ट्रिय सभाको अध्यक्ष माओवादीले नलिए अब एक वर्षपछि प्रधानमन्त्री पनि गुम्ने र संवैधानिक परिषदमा आफ्नो दलको प्रतिनिधित्व शून्य हुने डर प्रचण्डलाई छ। राष्ट्रिय सभा अध्यक्ष निर्वाचनले काङ्ग्रेस माओवादीबीच भरोसा र आशंकाबाट गुज्रिएको सम्बन्ध छिनोफानो गर्ने मोडमा पुर्याएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
शुक्रबार संघीय संसदबाट दुईवटा विधेयक पारित भएको छ। प्रतिनिधि सभाबाट पास भएर गएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। 27 माघ 2079मा प्रतिनिधि सभामा दर्ता भएको यो विधेयक 24 माघ 2080मा पास भएर राष्ट्रिय सभामा गएको थियो। राष्ट्रिय सभाले स्वीकार गरेसँगै यो विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएको हो। अब राष्ट्रिय सभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा जान्छ। राष्ट्रिय सभामा भएको संशोधन प्रतिनिधि सभाबाट स्वीकार भएको खण्डमा सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा लागू हुनेछ। त्यसैगरी शुक्रबार प्रतिनिधि सभाले पनि राष्ट्रिय सभाबाट पास भएर गएको अनुगमन तथा मूल्याङ्कन विधेयक पारित भएको छ। 28 फागुन 2076मा राष्ट्रिय सभामा दर्ता भएको यो विधेयक 26 माघ 2079मा पास भएर प्रतिनिधि सभामा पुगेको थियो। प्रतिनिधि सभाले पारित गरेसँगै यो विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएको हो। अब यो विधेयक प्रतिनिधि सभाबाट पारित भएको सन्देश राष्ट्रिय सभामा जान्छ। प्रतिनिधि सभामा भएको संशोधन राष्ट्रिय सभाले स्वीकार गरेको खण्डमा राष्ट्रिय सभा अध्यक्षबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा लागू हुनेछ। 4 मङ्सिर 2079मा भएको प्रतिनिधि सभा सदस्यको चुनावपछि संघीय संसदले बनाएको यी दुईवटा कानून दोस्रो र तेस्रो हुन्। यसअघि 12 साउन 2080मा संघीय संसदबाट पारित भएर गएको मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएर कानून बनिसकेको छ। मिटर ब्याज समस्या समाधान सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने त्यो ऐन 4 मङ्सिर 2079मा भएको प्रतिनिधि सभा सदस्यको चुनावपछिको पहिलो ऐन हो। पहिलो ऐन बनेको 7 महिनापछि संघीय संसदले थप दुईवटा ऐन बनाएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका निम्ति नयाँ काम गरेको दावी गर्नुभएको छ। शुक्रबार चितवनमा भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा उहाँले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका लागि नयाँ काम गरेको जनताले देखेको दावी गर्नुभएको हो।
र समृद्धिको नयाँ यात्रामा हामी सबै एकै ठाउँमा छौँ भन्ने सन्देश पनि गयो र यहाँ प्रतिनिधित्व र उपस्थितिको दृष्टिकोणले जस्तो रह्यो त्यो हेर्दा यो भरतपुर र चितवनको मात्रै होइन, सिँगै राष्ट्रकै एउटा समुद्घाटन समारोह जस्तो पर्यटनको विकासको निम्ति, प्रवर्धनको निम्ति एउटा निकै शक्तिशाली सन्देश दिने समारोह पनि हुन पुग्यो।
कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा पर्यटनको प्रचुर सम्भावना रहेको बताउनुभयो। चितवनलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने उहाँको भनाइ छ।
एउटा उत्तर दक्षिण बाटो, पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग समेतले छोएको यस्तो ठाउँ, यहाँ पर्यटनको प्रचुर सम्भावना छ।
यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन सरकारको निरन्तरता कायम रहने भन्दै निजी क्षेत्रसँगको सहकार्य बिना पर्यटन क्षेत्रको विकास हुन नसक्ने बताउनुभयो।
देशको अर्थतन्त्रको विकासमा पर्यटन महत्त्वपूर्ण क्षेत्र हो। यसमा ध्यान दिन जरुरी छ। अहिले हाम्रो गठबन्धनको सरकार बनेको छ, यसको निरन्तरता कायम रहनेछ। यो सरकारले पर्यटन विकासको क्षेत्रमा पूर्ण रूपले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परिमाण प्राप्त गर्ने गरी सरकारले काम गर्न आवश्यक रहेको बताउनुभयो।
विज्ञहरू भन्ने गर्नुभएको छ, हामी पनि तपाईँलाई सहयोग गर्न तयार छौँ। हामी राजनीतिक पार्टीका नेता भनिरहेका छौँ, पूर्व प्रधानमन्त्रीहरू भनिरहेका छौँ। हामीहरू पनि आफ्नो ज्ञान, आफ्नो अनुभव, आफ्नो बुद्धि यो देश विकासमा लगाउन चाहन्छौँ र हामीले सम्माननीय प्रधानमन्त्रीजीको ध्यान पनि पटक पटक आकर्षित गरेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेतृत्वले जनताको शक्ति चिने मात्रै देशले मुहार फेर्ने उल्लेख गर्नुभयो।
यो मञ्च असाध्यै पावरफुल देखिन्छ होला, कति शक्तिशाली मञ्च देखिन्छ हेर्नुहोस् त। वर्तमान प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सम्भवतः भविष्यका प्रधानमन्त्रीज्यूहरू पनि सबै भएको यत्रो ठुलो मञ्च कति शक्तिशाली देखिन्छ होला, कत्रो शक्ति छ यतापट्टि। तर म भन्छु शक्ति यता होइन, शक्ति त्यता छ। जुन दिन हामीलाई त्यहाँको शक्ति थाहा हुन्छ, जुन दिन यहाँको शक्तिले त्यहाँको शक्तिलाई चिन्दछ, त्यो दिन साँच्चै नै देशले मुहार फेर्नेछ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले मुलुक समृद्धिको सूत्र पर्यटन भएको बताउनुभयो।
मलाई लाग्छ नेपालसँग अद्वितीय पर्यटकीय सम्भावना चाहिँ छन् र हामीले तिनको आवश्यक प्रचार प्रसार गरी विश्व बजारसम्म पुर्याउन सकिरहेका चाहिँ छैनौँ। कुनै त्यस्ता ठुला इभेन्ट वा प्रचार प्रसार बिना नै हामी कहाँ अहिले आएका पर्यटक नेपाललाई माया गर्ने अतिथिको रूपमा चाहिँ हामीले चाहिँ लिएका चाहिँ छौँ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालका सम्पदाहरूलाई ठिक ढंगले विकास गर्न सके देश कायापलट हुने उल्लेख गर्नुभयो। यस्तै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले चितवन पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण क्षेत्र साबित भइसकेको बताउनुभयो। घुमौ भरतपुर भन्ने नाराका साथ शुक्रबारबाट भरतपुर भ्रमण वर्ष 2024 सुरु भएको हो।
एमाले सांसद रघुजी पन्तले छिमेकी देश भारतको एक सञ्चार माध्यममा प्रकाशित लेखको प्रधानमन्त्री प्रचण्डलाई भारतको उपयुक्त पात्रको रूपमा उल्लेख गरेको भन्दै सरकारसँग जवाफ माग गर्नुभएको छ। The pioneer भन्ने भारतीय न्युज पोर्टलमा भारतीय सेनाको रिटायर्ड मेजर जनरल अशोक मेहताले 27 फेब्रुअरी 2024मा India is on the right track in Nepal शीर्षकको लेख लेख्दै प्रधानमन्त्री प्रचण्डलाई भारतको उपयुक्त पात्रको रूपमा चित्रित गरिएको बताउनुभयो। लेखमा प्रचण्ड चढ्नका लागि उपयुक्त पात्र भएको उल्लेख गरिएको र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भविष्यमा चढ्नका लागि उपयुक्त घोडा भनिएको सन्दर्भमा परराष्ट्र मन्त्रालयले जवाफ दिनुपर्ने पन्तले बताउनुभयो। सभापतिलाई त्यसो भनिँदा चुइक्क बोल्न नसकेको भन्दै काङ्ग्रेस कुन कुनामा मुर्छा परेर बसेको छ भनी प्रश्न गर्नुभयो।
प्रधानमन्त्री प्रचण्डजीसँग मेरो सयौं मतभेद होला, सयौं मतभिन्नता होला, शेरबहादुरजीसँग मेरा सयौं असहमति हुन सक्छन्, तर नेपालको भइरहेको प्रधानमन्त्रीलाई एउटा विदेशीले घोडा भनेर लेख्दा हाम्रो स्वाभिमान कहाँ गयो? यो अपमानजनक लेख टिप्पणीप्रति परराष्ट्र मन्त्रालयले आफ्नो प्रतिक्रिया जारी गर्नु पर्दैन? परराष्ट्र मन्त्रालय त बोलेन बोलेन। नेपाली काङ्ग्रेस राष्ट्रियताको पाठ पढाएर राष्ट्रियताको नारा दिने बीपी कोइरालाले जन्माएको, बीपी कोइरालाले लामो समय नेतृत्व गरेको नेपाली काङ्ग्रेस पनि कुन कुनामा मुर्छा परेर बसेको छ, चुइँको बोल्दैन। कमसेकम पार्टीको तर्फबाट आफ्नो सभापतिलाई यति लेखिरहँदा यो कुराको खण्डन गर्नु पर्दैन, यसप्रति आपत्ति जनाउनु पर्दैन।
बैठकमा सांसद अमरेश कुमार सिंहले फुटपाथ व्यापारीहरूलाई त्रसित नगराउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई चेतावनी दिनुभयो।
महानगर व्यवस्थित गर्न नपाउने, एउटा सिंहको महानगरमा विकासको भाँच्न नपाउने, तर कहिले फुटपाथको व्यापारीलाई त्रसित गर्ने, टाउको फुटाउने, कहिले कबारीहरूलाई हटाउने। आज काठमाडौँको मान्छे फल खाइरहेछ, तरकारी खाइरहेछ, त्यो मधेसको मान्छेको कारणले हो। न त पहिला म सुरुमा 42 सालमा आएको थिएँ, काठमाडौँको मान्छे फल खान्थेन, सिजनल फल खान्थ्यो, जो त्यहाँ फर्पिङतिरको नासपाती र कहिलेकाहीँ सुन्तला। तर आज त्यही मधेसको मान्छे जो कबारीको रूपमा छ, त्यो अपमानित भइरहेछ, टाउको फुटिरहेछ, त्यसको उनीहरू कर तिरिरहेछ, प्यानमा दर्ता छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले दुग्ध किसानहरूको रकम भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो। सिंहले दुग्ध किसानहरू रकम पाउनका लागि आन्दोलन गर्नु लज्जास्पद भएको टिप्पणी गर्दै सरकार कहाँ छ भनेर प्रश्न गर्नुभयो।
यही हो नेपालको सदन, यसरी नै चल्छ। सिर्फ हामीलाई तलब भत्ता खानको लागि यहाँ उपस्थिति भएको हो। आज दुध किसानहरू कन्टेनरका कन्टेनर, ट्याङ्करका ट्याङ्कर बाटोमा खसाइराखेका छन्। सरकार केही हेर्न सकेको छैन। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले कृषि मन्त्री र अर्थमन्त्रीलाई किसानको भुक्तानी दिनु भन्छन्, मन्त्रीज्यूसँग छैन, पैसा हामीसँग छैन भनिकन टार्छन्। अब केही दिनमा ती किसानहरू पनि मिटर ब्याजी र सहकारी ठगको विरुद्धमा काठमाडौँ आएका छन्।
सांसद सिंहले चैत्र 16 गतेदेखि राप्रपाले अवस्था र व्यवस्था परिवर्तनका लागि जनआन्दोलन गर्ने पनि बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खोजी गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री प्रचण्ड अनुपस्थित भएको भन्दै खोजी गरेको हो। सांसद सूर्यबहादुर थापाले प्रधानमन्त्री र मन्त्रीहरूलाई खोजी गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारलाई संसदप्रति जवाफदेही नभएको टिप्पणी गर्नुभयो। बालकुमारी घटनामा दोषी करार भएका मन्त्रीलाई राजीनामा गर्न अथवा बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ भनी प्रश्न समेत गर्दै उहाँले प्रधानमन्त्रीको खोजी गर्न उच्च स्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो भनेर प्रश्न गर्नुभयो।
सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो, प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यान आकर्षण गराउन चाहन्छु।
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले संसद बैठक कर्मकाण्डको लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। जनताको समस्याहरूको ठोस समाधान गर्ने सरकारको जवाब नआएसम्म कर्मकाण्डको लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य नभएको अध्यक्ष लिङदेनले बताउनुभयो। संसदमा उठेका आवाजहरू सरकारले नसुने बोल्नुको कुनै अर्थ नभएको भन्दै उहाँले सरकार र राजनीतिक दलको काम के हो भनी प्रश्न समेत गर्नुभयो।
हामीले कुरा गरेर मात्रै बस्ने, यसको अर्थ के हुन्छ? जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? त्यसकारण म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदयलाई भन्न चाहन्छु कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन।
सांसदहरूको आक्रोश शान्त पार्न सभामुख देवराज घिमिरेले सभा विपक्षी दलहरूले उठाएका विषयमा 21 गतेको बैठकमा उपस्थित भएर जवाफ दिन सरकारलाई फेरि निर्देशन दिनुभयो।
को सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाब दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ। आज र यसअघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
विपक्षी दलहरूले 6 फागुन यता बालकुमारी घटना, मिटर ब्याज र सहकारी पीडितको आन्दोलन लगायतका विषयमा सरकारको जवाब माग्दै आएका छन् भने सभामुखले लगातार रुलिङ गर्दै आउनु भएको छ। 14 फागुनको बैठकमा सभामुखले शुक्रबारका लागि जवाफ दिन रुलिङ गरे पनि प्रधानमन्त्री प्रचण्ड उपस्थित हुनु भएन। एकै विषयमा सभामुखले गरेको यो छैटौं रुलिङ हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सत्तारूढ माओवादी केन्द्रका कारण गठबन्धन तलमाथि नहुने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकपछि मन्त्री शर्माले माओवादी केन्द्रभित्र पार्टीले राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने विषय उठेको भन्दै यसमा गठबन्धनले सहयोग गर्नुपर्ने बताउनुभयो। माओवादी केन्द्र राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल बनेको भन्दै अध्यक्षमा दावी गर्नु अन्यथा नभएको मन्त्री शर्माको भनाइ छ।
र कैयन विषयहरू अब गठबन्धनमा भइसकेपछि अब गठबन्धन दलमा आबद्ध पार्टीहरूले बोलेका विषयहरूले गठबन्धनमा असर नपुर्याउन् भन्ने कुरामा ध्यान दिने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो दिइराखेका पनि छ। तर अब कैयन विषयहरू उठे बिचमा आउँदाखेरि अहिले नेपाली काङ्ग्रेसको महासमितिको बैठकका कुराहरू होइन, अब हाम्रै पार्टीको स्थायी कमिटीको बैठकमा उठेका विषयहरू तिनै विषयका सन्दर्भमा बोल्नुभयो। अब त्यस्तो गठबन्धनमा खटपट आएर अर्को भएर भन्ने कुरा छैन। अब गठबन्धन हाम्रो तर्फबाट खटपट हुँदैन।
बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रलाई नोक्सान हुने र देशको सुशासनमा गम्भीर प्रश्न उठ्ने गतिविधिहरू सरकारबाट भइरहेको आरोप लगाउनुभयो।
हामीले विगत 6 गतेदेखि संसदमा खास गरी सरकारका मन्त्रीहरूको कारणले गर्दाखेरि बालकुमारी घटना पुग्यो। त्यसबाहेक अख्तियारको छानबिनको दायरामा भएका मन्त्रीहरू अहिले पनि बालवाला स्थितिमा चाहिँ गाडीमा चाहिँ झन्डा हल्लाएर हिँडिरहेको अवस्था छ, जसले गर्दाखेरि अनुसन्धानै प्रभावित हुने परिस्थिति एकातिर छ। यो हामीले देखिरहेको बुझिरहेको स्थिति हो। अर्कोतर्फ देशकै पर्यटन मन्त्रीको निर्णयले होइन एउटा पुरातात्विक क्षेत्र रामग्रामलाई 99 वर्षलाई कुनै व्यक्तिलाई होइन बिना प्रतिस्पर्धा लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गरेको पनि हामीले देख्यौँ। यस्ता अत्यन्तै गम्भीर चाहिँ राष्ट्रलाई नोक्सान पुग्ने र देशको सुशासनमा गम्भीर प्रश्न उठ्ने खालका यस्ता गतिविधि भइराख्दाखेरि पनि मन्त्रीहरूले देशबाट राजीनामा दिनु नपर्ने, सरकारबाट राजीनामा दिनु नपर्ने, प्रधानमन्त्रीले उनीहरूलाई बर्खास्त गर्नु नपर्ने।
राष्ट्रिय स्वतन्त्रता पार्टीकी सांसद सोभिता गौतमले इलाममा हुने निर्वाचनमा पार्टी केन्द्रित भएको बताउनुभयो।
हुनुहुन्छ। हामी त्यहाँ वस्तुस्थिति के कस्तो छ, इलामको जनताले त्यहाँको निर्वाचनलाई कसरी हेरिरहनु भएको छ, कस्तो खालको उम्मेदवार भइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ। जे भए पनि हाम्रो हिसाबले चाहिँ इलामले एकदम असल उम्मेदवार पाओस् भन्ने हाम्रो अपेक्षा हो। तर त्यसमा चाहिँ अलिकति चुनावको रौनक हुन्छ नि, त्यसमा अलिकति हामीले पनि गएर उहाँहरूलाई पनि चुनाव आयो भन्ने किसिमको पनि हुन्छ, उहाँहरूको धारणा के रहेछ उहाँहरूको पनि बुझौँ, हाम्रो पनि कुरा चाहिँ यसो राखेर निचोड निकाल्न सकिन्छ।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले सरकारले विभिन्न क्षेत्रका पीडितहरूको समस्या सुनवाई नगरेको कारण संसद अवरोध गर्न बाध्य भएको बताउनुभयो।
जनताको मर्का नसुनेपछि हामीले सदनलाई केही समयसम्म हामीले स्थगित गराउने काम गरेको छौँ र सरकारलाई ध्यान आकर्षण गराएर जनताको मर्का र पीडालाई सम्बोधन गर्ने र मलमपट्टि लगाउनको लागि हामीले पटक पटक सदनलाई सचेतना र जनतालाई सचेतना, सरकारलाई पनि चेतना जगाएको हो। र त्यो नसुनेपछि सरकारले हेरेर नहेरेको जस्तो, सुनेर नसुनेको जस्तो गरेपछि हामी बाध्य भएर केही समयलाई सदन हामीले पटक पटक अवरोध गर्नुपर्ने बाध्यता हाम्रो भएको छ।
सांसद राणाले पार्टीले देशैभर आन्दोलनका तयारी गरिरहेको भन्दै चैत्र 16 गते काठमाडौँ केन्द्रित आन्दोलन गरी आन्दोलनको सुरुवात गर्ने बताउनुभयो।
उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले अदालतमा विचाराधीन मुद्दाका कारण नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणले अपेक्षित प्रगति हासिल गर्न नसकेको स्पष्ट गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले शून्य र विशेष समयमा उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री खड्काले जग्गा प्राप्ति, प्रस्थान बिन्दुको विवाद लगायतका विषयमा कतिपय मुद्दा विचाराधीन रहेकाले द्रुत मार्गको निर्माण अपेक्षा अनुसार अघि बढ्न नसकेको प्रश्न भएको हो। उपप्रधानमन्त्री खड्काले थप गरिएको समय 2083 साल चैत मसान्तभित्र काम सम्पन्न हुने आश्वासन समेत दिनुभयो। द्रुत मार्ग निर्माणको क्रममा देखिएका समस्या समाधानका लागि सरकारले बनाएको विभिन्न समितिहरू बिस्तारै सफल भइरहेको बताउनुभयो।
काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको निर्माण कार्य त्यसको प्रगतिको सन्दर्भमा भूकम्प लगायतका विपदमा नेपाली सेना परिचालन, सङ्घीय ऐन संशोधन लगायतका विषयमा चासो, चिन्ता र जिज्ञासा राख्नुभएको मैले पाएँ। त्यसका लागि म मान्य सदस्यहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 267 ले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्ने जिम्मेवारी नेपाली सेनालाई प्रदान गरेको छ। नेपाली सेनाको लागि आवश्यक विस्फोटक पदार्थ, गोली, गट्ठा तथा लत्ता कपडा लगायतका सामग्री उत्पादन गर्ने कारखानाको क्षमता अभिवृद्धि गरी त्यस्ता सामग्रीमा क्रमशः आत्मनिर्भर बनाउँदै लैजाने नेपाल सरकारको नीति रहेको छ।
मन्त्री खड्काले सैनिक ऐन संशोधनको लागि गृहकार्य भइरहेको जानकारी गराउनुभयो। सैनिक ऐन 2063 संशोधन गर्नका लागि सरकारवालाहरूसँग छलफल भइसकेको र त्यसलाई अन्तिम रूप लिन संसदको चालु अधिवेशनमै पेश गर्ने उहाँले उल्लेख गर्नुभयो।
नियमावली, राष्ट्रिय सेवाको कार्यविधि सबै जोडेर र कहिलेकाहीँ चाहिँ के भन्दा मानवीय काबुभन्दा बाहिरको परिस्थितिले पनि त्यही दिनको जवाफ त्यही दिन हुने अवस्था पनि हुनसक्छ। यसलाई हामी चाँडोभन्दा चाँडो जवाफ दिने कुराका लागि हामी अग्रसर हुने कुरा म सरकारको प्रतिनिधिको नाताले, अहिलेको रक्षा मन्त्री प्रधानमन्त्रीको नाताले म चाहिँ सम्मान्य राष्ट्रिय सभाको अध्यक्षजी मार्फत विश्वास दिलाउन चाहन्छु।
उपप्रधानमन्त्री खड्काले सरकार ऐन र अदालतमाथि, सेना र अदालतमाथि नकारात्मक टीका टिप्पणी हुने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सेना, सरकार र अदालत सबै नागरिकका साझा सम्पत्ति भएकाले मर्यादित र रचनात्मक सहयोगको अपेक्षा गरेको मन्त्री खड्काको भनाइ थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार चितवनको भरतपुरमा निर्मित भरतपुर आँखा अस्पतालको नयाँ भवन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिरहेको दावी गर्नुभयो। देशभरका सबै अस्पतालमा 10% शय्या गरिब, विपन्न र असहाय नागरिकका लागि निशुल्क उपलब्ध गराउने, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप निशुल्क उपलब्ध गराउने व्यवस्था गरिरहेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएको दावी समेत गर्नुभयो। सरकारका प्रयासले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने उहाँको विश्वास छ।
लाई व्यवहारमा कार्यान्वयन गर्न निरन्तर क्रियाशील रहँदै आएको छ। स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, देशभरिका सबै अस्पतालमा 10% शय्या गरिब, विपन्न र असहाय नागरिकलाई निशुल्क उपलब्ध गराउने व्यवस्था, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप निशुल्क उपलब्ध गराउने व्यवस्था, स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएका छन्। नेपाल सरकारले गम्भीर पहल लिइरहेको छ। यी सबै प्रयासहरूले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री दाहालले सरकारको बजेट निर्माणको प्रक्रिया नयाँ ढङ्गबाट अघि बढाएको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा अहिलेको राजनीतिक परिस्थिति अनुसार को सरकारमा हुन्छ र को हुँदैन भन्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। बिहिबारबाट काठमाडौँको राष्ट्रिय सभागृहमा सुरु भएको नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको कार्यक्रममा अध्यक्ष ओलीले को सरकारमा हुन्छ र को हुँदैन भन्न सकिने अवस्था नरहेको बताउनु भएको हो। उहाँले संसदमा पनि नभएको र पार्टी पनि नभएको व्यक्ति असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहेको उल्लेख गर्नुभयो। उहाँले संसदमा नभएको व्यक्तिलाई प्रधानमन्त्री बन्न मिल्ने प्रावधान संविधानमा नरहेको स्पष्ट गर्नुभयो। ओलीले राष्ट्रिय पार्टी नबनेको पार्टीको मानिस प्रधानमन्त्री बन्छु भन्दै हिँडेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालप्रति फेरि व्यङ्ग्य गर्नुभयो।
अहिलेको राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। यहाँ त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ। संविधानमा त्यस्तो कुनै व्यवस्था छैन, कानुनमा व्यवस्था छैन, केही व्यवस्था छैन। अब के के सपना देख्छ को मान्छेले भन्न सकिन्न।
अध्यक्ष ओलीले कोभिड-19 का कारण देशको अर्थतन्त्र संकटमा नपरेको भन्दै यो सबै गठबन्धन सरकारका कारण भएको टिप्पणी गर्नुभयो।
निर्वाचन आयोगले वैशाख 15 गते हुने उपनिर्वाचनको कार्यक्रम स्वीकृत गरेको छ। निर्वाचन आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै वैशाख 15 गते हुने उपनिर्वाचनको कार्यक्रम स्वीकृत गरेको जनाएको हो। उपनिर्वाचनको कार्यक्रम अनुसार चैत्र 24 गते बिहान 10 देखि साँझ 5 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको मनोनयन दर्ता गरिने र त्यही दिन बेलुका 5 देखि 6 बजेसम्म उम्मेद्वारहरूको सूची प्रकाशन हुनेछ। उम्मेद्वारहरूको विरोधमा चैत्र 25 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म उजुरी दिन सकिने विज्ञप्तिमा उल्लेख छ। चैत्र 26 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी 6 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको नामावली प्रकाशन गरिनेछ। आयोगका अनुसार चैत्र 27 गते बिहान 9 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारहरूको नाम फिर्ता लिन सकिनेछ। त्यस्तै दिउँसो 1 देखि 3 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार वैशाख 15 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएको व्यक्ति उक्त बन्द सूचीबाट नाम हटेको अवस्थामा बाहेक उपनिर्वाचनमा उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था रहेको आयोगले प्रश्न पारेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गठबन्धन 5 वर्ष नै टिक्ने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2080 को उद्घाटन गर्दै मन्त्री खड्काले गठबन्धन 5 वर्ष नै टिक्ने दावी गर्नुभएको हो। उहाँले गठबन्धनको भविष्यमाथि उब्जिएका शङ्का औचित्यहीन भएको बताउनुभयो। जनतालाई धोका दिन र कुर्सी तानातानका लागि गठबन्धन नबनेको मन्त्री खड्काको भनाइ छ। उहाँले कर्णालीलाई केन्द्रमा पुर्याउने बाचा नबिर्सिएको बताउनुभयो। रक्षा मन्त्री खड्काले सरकारले आधुनिक स्तरको चलचित्र क्षेत्रलाई आवश्यक परेको स्टुडियो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी 5 वर्ष मुलुकलाई यसरी अगाडि बढाउँछौँ, कर्णाली प्रदेशलाई हामी यसरी अगाडि बढाउँछौँ भनेर हालका वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजी र म स्वयं निर्वाचनको बेलामा गएर मत दिनुहोस्, गठबन्धनलाई बहुमत दिनुहोस्, हामी स्थानीय तह प्रदेश सङ्घको नेतृत्व गर्न चाहन्छौँ। र आज कर्णालीको कुरा गर्दा कर्णालीलाई अब पछि पारियो, पछाडि पर्यो भन्ने भाष्यलाई बदलेर कर्णालीलाई अगाडि पुर्याउँछौँ, केन्द्रमा पुर्याउँछौँ भनेर साझा रूपमा भनेका कुरा न उहाँले बिर्सिनु भएको छ न मैले बिर्सिएको छु।
कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपालमा आधुनिक स्तरको स्टुडियो बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल आफैमा खुला स्टुडियो भए पनि सबै कामहरू त्यसबाट पूरा नहुने बताउनुभयो। साथै चलचित्र क्षेत्रको विकासका लागि बोर्डले सबै किसिमबाट सहयोग गरिरहेको उहाँको भनाइ छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले सुशासनको हल्ला मात्रै बढी गरेको बताउनु भएको छ। शुक्रबार जनकपुर पुग्नुभएका महासचिव पोखरेलले विमानस्थलमा सञ्चारकर्मीहरूसँग सरकारले सुशासनको हल्ला मात्रै बढी गरेको बताउनु भएको हो। उहाँले गठबन्धन सरकार पूर्ण रूपमा असक्षम र असफल साबित भएको दावी गर्नुभयो। एमाले सरकारमा रहँदा अघि बढाएको विकास निर्माणका कामहरूले अहिले गति लिन नसकेको भन्दै महासचिव पोखरेलले वर्तमान सरकार खर्च जुटाउन पनि असफल भएको टिप्पणी गर्नुभयो। शिक्षक कर्मचारीको पारिश्रमिक आन्तरिक ऋण उठाएर खुवाउनु पर्ने पुँजीगत खर्च इतिहासकै अत्यन्त कमजोर अवस्थाले देश कस्तो बन्छ भन्ने संकेत गरेको उहाँको भनाइ छ।
पुँजीगत खर्च इतिहासकै अत्यन्त कमजोर अवस्थामा पुँजीगत खर्च छ। पुँजीगत खर्च भनेको भविष्यमा देश कस्तो बन्दछ भन्ने कुराको आधार हो। त्यो दृष्टिकोणले पनि सरकार असफल देखिन्छ। सुशासनका प्रश्नमा सरकार कति असफल र निकम्मा छ भन्ने कुरा अनुसन्धानका लागि मन्त्रीहरू झन्डा हल्लाएर चाहिँ अख्तियार धाइरहेका छन्। सामान्यतया अभियोग लागेपछि अनुसन्धानको प्रक्रिया सुरु भएपछि पदमा बसिरहन मिल्दैन।
महासचिव पोखरेलले मन्त्री दोषी ठहर हुँदा समेत राजीनामा नदिएको भन्दै आपत्ति जनाउनुभयो।
नेपाल भ्रमणमा आउने पर्यटकको संख्या 33% बढेको छ। हवाई मार्ग हुँदै सन् 2024 को दोस्रो महिना फेब्रुअरीमा 97,426 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार 2023 फेब्रुअरीमा 73,255 पर्यटकले नेपाल भ्रमण गरेका हुन्। फेब्रुअरीमा सबैभन्दा धेरै भारतीय पर्यटक नेपाल आएका छन्। उक्त अवधिमा भारतबाट 25,578 जना पर्यटक आएका छन्। सोही अवधिमा चीनबाट 9,180 जना पर्यटक आएको तथ्याङ्क छ। त्यसैगरी प्रमुख पर्यटन बजार अमेरिकाबाट गत महिना 9,089 र बेलायतबाट 4,571 पर्यटक आएका छन्। त्यस्तै थाइल्यान्डबाट 4,779, बंगलादेशबाट 4,099, श्रीलङ्काबाट 3,684, अस्ट्रेलियाबाट 2,976, म्यानमारबाट 2,921 र जर्मनीबाट 2,494 जना पर्यटक आएका थिए। गत फेब्रुअरीमा 88,146 पर्यटक नेपालबाट बाहिरिएका थिए। 2022, 2021, 2020 र 2019 फेब्रुअरीमा क्रमशः 16,975, 8,874, 9,266 र 1,02,423 पर्यटक नेपाल आएको बोर्डले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले ऊर्जा क्षेत्रमा सहायता बढाउन नेपालका अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई आग्रह गरेको छ। नेपाललाई सहायता उपलब्ध गराउँदै आएका स्विजरल्यान्ड, बेलायत, अमेरिका, युरोपेली सङ्घ, विश्व बैङ्क र एसियाली विकास बैङ्कलाई नेपालको विद्युत उत्पादन, प्रसारण र वितरणको विस्तार र सुरक्षाका लागि प्राधिकरणले सहायता बढाउन आग्रह गरेको हो। अन्तर्राष्ट्रिय विकास साझेदारहरूका प्रतिनिधिहरू सम्मिलित टोलीले नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमको सुनवाल नगरपालिका 13 सूर्यबस्ती स्थित 220 केवी नयाँ बुटवल सब स्टेशनको शुक्रबार अनुगमन भ्रमण गरेपछि प्राधिकरणले सहयोगको आग्रह गरेको हो। सरकार तथा प्राधिकरणको लगानी र एडिबीको सहुलियततापूर्ण ऋणमा कालीगण्डकी करिडोर 220 केवी प्रसारण लाइन आयोजना अन्तर्गत नयाँ बुटवल सब स्टेशन निर्माण गरिएको हो। नेपालको ऊर्जा क्षेत्रमा हासिल भएका उपलब्धिहरूको प्रशंसा गर्दै टोलीले थप लगानी बढाउने प्रतिबद्धता जनाएको छ। प्राधिकरणले आगामी 5-6 वर्षमा 12-13 अर्ब अमेरिकी डलर भन्दा बढी लगानी आवश्यक रहेको भनेको छ।
सर्वोच्च अदालतले अरुण चौधरी अध्यक्ष रहेको सिजी चान्दवास रेसिडेन्सी प्रालीको मालपोत कार्यालयले गरेको निर्णयको फाइल झिकाउन आदेश दिएको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको अरुण चौधरी अध्यक्ष रहेको सिजी चान्दबाग रेसिडेन्सी प्रालीको नाममा रहेको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै अदालतले मालपोतको फाइल झिकाउन आदेश दिएको हो। सीआईबीले 18 फागुनमा च्याम्पियन फुटवेयर प्रालीका सञ्चालक एवं शेयरधनी अरुण कुमार चौधरी, सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
गत साता 2005 अङ्कमा रहेको शेयर बजार यो साता घटेर 1972 कायम भएको छ। यो साता 1.64% अर्थात् 33 अङ्कले बजार घटेको हो। पहिलो दिन आइतबार 26.81 अङ्क घटेको बजार सोमबार 13.28 र मङ्गलबार 9.34 अङ्क बढ्यो। बुधबार 0.87 अङ्क मात्रै घटेकोमा बिहिबार 28.8 अङ्कले घट्यो। बढ्दा थोरै अङ्क बढ्ने तर घट्दा धेरै अङ्क घट्ने हुँदा बजारको ओह्रालो यात्रा कायमै रहेको हो। आइतबार 3 अर्ब 8 करोडको कारोबार हुँदा सोमबार 2 अर्ब 1 करोड, मङ्गलबार 1 अर्ब 86 करोड, बुधबार 2 अर्ब 3 करोड र बिहिबार 2 अर्ब 59 करोडको कारोबार भयो। सबै समूह घट्दा यो साता उत्पादन र व्यापार समूह भने बढेका छन्। उत्पादन समूह 11.76% बढ्यो। यो साता सबैभन्दा धेरै मूल्य बढेका कम्पनीमा बोटलर्स नेपाल, बालाजु पहिलो र तराई तेस्रो स्थानमा रहे। त्यस्तै व्यापार समूहमा दुई कम्पनी साल ट्रेनिङ कर्पोरेसन र विशाल बजार कम्पनी मात्रै सूचीकृत छन्। यो साता विशाल बजारको मूल्य 14% बढ्यो भने साल ट्रेनिङको मूल्य सामान्य बढ्यो। हाइड्रो पावर समूह यो साता 4.5% घट्यो। हाइड्रो पावर समूहले नै समग्र बजारलाई उच्च दरमा घटाएको पाइन्छ। यो साता उच्च मूल्य घटेका कम्पनीमा सानो पुँजीका हाइड्रो पावर कम्पनी अगाडि रहे।
ई सेवाले अन्तर्राष्ट्रिय भुक्तानी सेवा सुरु गरेको छ। यो सँगै भारतीय पर्यटकहरूलाई नेपालमा क्यूआर कोड मार्फत डिजिटल कारोबारको भुक्तानी गर्नलाई सजिलो हुने भएको छ। फोनपे क्यूआर लिएका साना तथा मझौला व्यवसाय सञ्चालन गर्ने ई सेवा मर्चेन्टहरूलाई यो सेवा उपलब्ध गराइएको ई सेवाले जनाएको छ। नेपालको फोनपे र भारतको National Payments Corporation of India NPCI को अन्तर्राष्ट्रिय शाखा NIPL बीच नेपाल भारत अन्तर्देशीय भुक्तानी सेवाको साझेदारीमा यो सेवा सुरु भएको हो। यी सेवा मर्चेन्टहरूले फोनपे क्यूआरमा भारतीय पर्यटकहरू मार्फत भारतको भीम UPI र फोनपेको प्रयोग मार्फत डिजिटल भुक्तानी गर्न सक्नेछन्। नेपालभरि 4,50,000 भन्दा बढी सेवाका क्यूआर मर्चेन्टहरू रहेको तथ्याङ्क छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशहरूले युक्रेनलाई सहयोग गरिरहे युक्रेन युद्धमा परमाणु हतियार प्रयोग गर्ने चेतावनी दिनुभएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रपति पुटिनले युक्रेनलाई पश्चिमा देशहरूको सहयोगको आलोचना गर्दै आणविक हतियार प्रयोग गर्दा हुने नोक्सानीको जिम्मा रुसले नलिने चेतावनी दिनुभएको हो। राष्ट्रपति पुटिनले रुस युक्रेन युद्ध जित्ने योजनामा मात्र केन्द्रित रहेको भन्दै युरोपमा आक्रमण गर्ने कुनै योजना नभएको प्रश्न पार्नुभयो। पुटिनले रुस आणविक हतियारले सुसज्जित रहेकाले आफूसँग नखेल्न सचेत पार्दै पश्चिमा देशहरूले रुसले युरोपमा आक्रमण गर्छ भनेर गलत हल्ला फैलाइरहेको स्पष्ट गर्नुभयो। उहाँले संसारको सबैभन्दा ठूलो आणविक हतियार भएको देश रुस नै भएको दावी गर्दै रणनीतिक स्थायित्वका लागि अमेरिकासँग वार्ता गर्न तयार रहेको बताउनुभयो। सम्बोधनका क्रममा पुटिनले राष्ट्रपतीय निर्वाचनमा आफूलाई साथ दिन जनतासँग अनुरोध समेत गर्नुभयो।
अब पालो खेल समाचारको। विश्वकप छनौट अन्तर्गत बहराइनसँगको होम म्याच नेपालमा नहुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले विज्ञप्ति जारी गर्दै बहराइनसँगको होम म्याच नेपालमा नहुने जनाएको हो। दशरथ रङ्गशालामा मैदानको खराब अवस्थाका कारण छनौट म्याच नेपालमा हुन नसक्ने एन्फाले जनाएको छ। गत हप्ता मात्र एसियाली फुटबल महासंघ एएफसीका प्रतिनिधि नेपाल आएर रङ्गशालाको चेक जाँच गरेका थिए। नेपालले मार्च 21मा दशरथ रङ्गशालामा र मार्च 27मा बहराइनमा अवे म्याच खेल्ने तालिका रहेको थियो। विभिन्न खेल गतिविधि रङ्गशाला मैदानमा भएका कारण पिचको अवस्था खराब भएको बनेको बताइएको छ। एएफसीका प्रतिनिधिहरूको प्रतिवेदनका आधारमा दशरथ रङ्गशालामा विश्वकप छनौटको म्याच खेल्न नदिने निर्णय भएको हो। एन्फाले नेपाल बाहिर वैकल्पिक मैदानको चाँडै टुङ्गो लाग्ने जनाएको छ।
त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपालले पहिलो जित हात पारेको छ। शुक्रबार त्रिवी मैदानमा नामिबियालाई 3 रनले हराएर नेपालले श्रृङ्खलाको तेस्रो खेलमा पहिलो जित हात पारेको हो। नेपालले दिएको 181 रनको लक्ष्य पछ्याएको नामिबियाले 20 ओभरमा 7 विकेट गुमाएर 177 रन मात्र बनाउन सक्यो। नामिबियाका कप्तान जेजे स्टिमले 50, यान फ्रिङ्कले 37 र जेपी कोत्जेले 25 रन बनाए। नेपालका करण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह एरीले समान 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 180 रन बनायो। नेपालका कुशल मल्लले 37 बलमा not out 55, Arif शेखले 31, गुलशन झाले 26 र अनिल शाहले 23 रन बनाए। नामिबियाका भेन सिकोङ्गोले 3 र ज्या ब्रासेलले 2 विकेट लिए। अब नेपालले शनिबार नेदरल्यान्डसँग र आइतबार नामिबिया र नेदरल्यान्डसँग खेल्नेछन्। श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेदरल्यान्डसँग 2 रनले हारेको थियो। नेदरल्यान्ड्स 2 खेलमा 4 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। नेपाल 2 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। नामिबिया 2 अङ्क भए पनि नेट रन रेटका आधारमा तेस्रो स्थानमा छ।
भारतले शुक्रबार भुटानमाथि 7-0 को रवाफिलो जित निकाल्दै साफ अन्डर 16 महिला च्याम्पियनसिपको सुरुवात गरेको छ। चार राष्ट्रको प्रतिस्पर्धा रहेको साफ अन्डर 16 नेपालमा शुक्रबारदेखि सुरु भएको हो। प्रतियोगिताको उद्घाटन खेलमा भारतले भुटानमाथि गोल वर्षा गरेको हो। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भारतका लागि अनुष्काले ह्याट्रिक पूरा गर्दा फर्नान्डेसले 2 गोल गरिन्। कप्तान श्वेता रानी र अनुवेता रघुरमनले समान 1-1 गोल गरे। भारतले पहिलो हाफमा नै 6 गोल गर्दै भुटानमाथि पूर्ण रूपमा हाबी भयो। तर दोस्रो हाफमा भने भुटानले 1 गोल मात्र बेहोर्यो। त्यसपछिको बाँकी समयमा थप गोल हुन सकेन र भुटानले हार बेहोर्यो। जितसँगै भारतले 3 अङ्क जोडेको छ। भारतले आफ्नो दोस्रो खेलमा मंगलबार बंगलादेशको सामना गर्नेछ। नेपालले शनिबार बंगलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। खेल दिउँसो 3 बजे एन्फा कम्प्लेक्समा सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
राष्ट्रिय सभा अध्यक्ष पदका लागि सत्तारूढ गठबन्धनका दुई ठूला दल काङ्ग्रेस र माओवादी केन्द्रबीच हानथाप, पद हात पार्न एकअर्कामाथि दबाव बढाउने रणनीतिमा।
7 महिनापछि संघीय संसदले बनायो दुईवटा कानून, सम्पत्ति शुद्धिकरण विधेयक राष्ट्रिय सभाबाट तथा अनुगमन तथा मूल्याङ्कन विधेयक प्रतिनिधि सभाबाट पारित।
घुमौँ भरतपुर नारासहित भरतपुर भ्रमण वर्ष 2024 सुरु, प्रधानमन्त्री प्रचण्डबाट उद्घाटन। चितवनलाई पर्यटकीय गन्तव्य बनाउन 5 जना पूर्व प्रधानमन्त्रीको जोड।
भारतको एक सञ्चार माध्यममा प्रधानमन्त्री र काङ्ग्रेस सभापतिबारे प्रकाशित लेखका सम्बन्धमा संसदमा उठ्यो आवाज, सरकारले जवाफ दिनुपर्ने माग।
नेपाल भ्रमणमा आउने पर्यटकको संख्या 33% बढ्यो। हवाई मार्ग हुँदै 2024को दोस्रो महिना फेब्रुअरीमा मात्र 97,426 पर्यटक नेपाल आएको तथ्याङ्क।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दिए पश्चिमा देशहरूलाई चेतावनी, युक्रेनलाई गरिरहेको सहयोग बन्द नगरे युक्रेन युद्धमा परमाणु हतियार प्रयोग गर्ने।
र विश्वकप छनौट अन्तर्गत बहराइनसँगको होम म्याच नेपालमा नहुने, दशरथ रङ्गशाला मैदानको खराब अवस्थाका कारण खेल तालिका प्रभावित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।